सबैको ठुल्ठुला घर बनाउँदै हिँड्छ, आफ्नो चाहिँ दुई कोठा घर छ सानो।
पछिल्लो समय पहाडी तथा ग्रामीण क्षेत्रबाट सहरतिर बसाइ सर्ने क्रम उल्लेखनीय रूपमा बढ्दै गएको छ। विदेशबाट फर्किएका धेरैले गाउँ फर्किनु भन्दा सहरमै घर बनाएर बस्ने प्रविधि पनि बढ्दो रूपमा देखिन्छ। विशेष गरी छोराछोरीको राम्रो शिक्षा, स्वास्थ्य, रोजगारीको अवसर र अन्य सुविधाको खोजीमा धेरै मानिसहरू गाउँबाट सहर झर्ने क्रम पनि जारी छ। यससँगै सहरमा नयाँ नयाँ घर तथा भवन निर्माणको काम पनि तीव्र गतिमा बढिरहेको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका भित्र पनि निर्माण कार्य उल्लेखनीय रूपमा बढिरहेको छ। तिलोत्तमा नगरपालिकाका सब इन्जिनियर श्रीधर गेवालीका अनुसार 2074 सालमा 2686 घर गणना गरिएको थियो। 2078 सालमा 752 जनाले सम्पन्नताको प्रमाणपत्र लिएका थिए। यो संख्या 2082 सालमा भने ह्वात्तै बढेर फागुन मसान्तसम्ममा 717 जनाले सम्पन्नताको प्रमाणपत्र लिइसकेका छन् भने 483 जनाले घर बनाउन इजाजत पत्र लिएका छन्। दिनानुदिन घर निर्माणको काम बढ्दै जाँदा निर्माण क्षेत्रमा रोजगारीका अवसर पनि विस्तार भइरहेका छन्। घर निर्माणबाट राम्रो आम्दानी हुने भएकोले धेरै मानिसहरू ठेकदार, मिस्त्री र लेबरको रूपमा यस क्षेत्रमा संलग्न भएका छन्। स्थानीय कामदारहरू मात्र होइन, आफ्नो जिल्लाबाट अर्को जिल्लासम्म काम गर्न जाने क्रम पनि रहेको छ। यसै सिलसिलामा दाङ जिल्लाबाट रूपन्देहीमा आई तिलोत्तमा नगरपालिका भित्रका विभिन्न ठाउँमा घर निर्माणको काम गर्दै आइरहेकी शान्ति चौधरी तीनवटा छोराछोरी घरमै छोडेर कामको सिलसिलामा यहाँ आए पनि आफूले राम्रो कमाई गरिरहेको बताउनु।
तीन ठो बच्चा मैं घरे छोड़ के नै यहाँ आइल काम करे। एक वर्ष हुइता काम कैला। मोर लड़का एक ठो 9 में पढ़त, एक ठो 7 में, एक ठो 4 में। मैं 15,000 कमाइठू महीना। खुसी लागत छोटरा लेके। पहिले ईटा भट्ठा में करी नै, अब ईटा भट्ठा छोड़ के यह मिस्त्री काम में लागल थी। यह काम सजिल लागत, वो काम कर लागल बस काम में लागल थी।
घरको अवस्था त्यति राम्रो नभएकोले आफूले 9 कक्षामा पढ्दा पढ्दै मिस्त्री कामतिर लागेको र घर परिवारले विदेश जानको लागि पासपोर्ट बनाउन दबाब दिइरहे पनि आफू निर्माण कार्यमा मनज्ञ आम्दानी भइरहेकोले सन्तुष्ट रहेको पनि अर्का कामदार सुनिल कुमारको छ।
घर दाङ, मिस्त्री काम गर्न लागेको 5-6 वर्ष हुन लाग्यो र स्कुल पढ्दा पढ्दै छोडेर आएको, 9 कक्षासम्म पढेँ र यो घर बनाउँदा पैसा कमाइन्छ अलिक धेरै, त्यही भएर स्कुल पढ्न छोडेको। महिनाको 28,000सम्म हुन्छ। घरदेखि त पासपोर्ट बनाउन भनिरहेका छन्, तर जानु मन लाग्यो।
तिलोत्तमाभित्र नेपाल निर्माण तथा सम्बद्ध श्रमिक सङ्घ, नेपाल भवन निर्माण कर्मी सङ्घ जस्ता संस्थामा आबद्ध धेरै ठेकदारहरूले दाङ लगायत अन्य जिल्लाबाट कामदारहरू बोलाएर निर्माण कार्य सञ्चालन गर्ने गरेको पाइन्छ। छिमेकी जिल्लाबाट धेरै कामदारहरू आए पनि आफूलाई भने स्थानीय कामदारहरूसँग काम गर्न सजिलो लाग्ने विगत लामो समयदेखि यसै क्षेत्रमा काम गर्दै आउनुभएका नेपाल निर्माण तथा सम्बद्ध श्रमिक सङ्घका वरिष्ठ सल्लाहकार सुशील घिमिरेले बताउनुभयो।
काम गर्न लागेको 25 वर्ष जति हुन्छ र यो मेरो चाहिँ कामदारहरू सबै स्थानीय नै छन्। आखिर मैले कसैलाई रोजगार दिनै छ, यही तिलोत्तमा नगरपालिकाभित्रका मात्रै छन्। अहिले पनि 25 जना जति छन्। यसैमा म सन्तुष्ट छु। अनि स्थानीयहरू भएपछि काम लगाउन पनि सजिलो हुन्छ।
निर्माण क्षेत्र विस्तार हुँदै जाँदा रोजगारीका अवसर बढे पनि दक्ष जनशक्ति अभाव, सुरक्षा व्यवस्थापन र कामदारको जीवनस्तर सुधारका विषयमा अझ ध्यान दिन आवश्यक रहेको सरोकारवालाहरू बताउँछन्।